जोसुकै होस् न, प्रधानमन्त्री एउटा व्यक्ति हटाएर केही फरक पर्दैन। आरोप लगाएर कारवाही गर्ने हो भने गिरिबन्धुबाट सुरु गर्नुपर्छ नि। त्यो फाइलहरू चाहिँ कहाँ कुन च्यानमा लगाएर पुर्याएका छन् त? नेपाली जनताले त्यो च्यानबाट खोतल्छ। गिरिबन्धु खोल्ने कि नखोल्ने? एक एक गरेर यिनीहरूलाई भ्रष्टाचारलाई जेल हाल्नुपर्छ, कानुन संशोधन गर्नुपर्छ, भ्रष्टाचारलाई झुन्डाउने कानुन ल्याउनुपर्छ। अब जनताले चकनाचुर पार्नुपर्छ। विनाशकाले विपरीत बुद्धि तानाशाहतिर चाहिँ गयो नि, देशको लागि लड्न मार्न मर्न तयार भयो। युवराज सफलहरू जस्ता बालेन शाहलाई मुद्दा हाले नि। हो, मुद्दा हाल्ने काम उहाँ मात्रै जन्मिनु भएको छ देशमा, अरू नागरिकले मुद्दा हाल्न सक्दैनन्। वीर गोर्खाली हो, वीर गोर्खालीले प्रतिकारमा उत्र्यो भने तपाईँहरूको खैरात छैन। मातृभूमिले माग्छ भने हामी बलिदान दिन तयार छौँ। यो तपाईँले गलत कुरो नगर्नुहोस् न मलाई पत्रकारज्यू। अब रेलभन्दा पहिला जेल, ठुलो जेल बनाउनु पर्यो, भ्रष्टाचारले त्यहाँ हाल्नु पर्यो। यो त गिरिबन्धुले पतञ्जली खोल्यो, पतञ्जलीले गिरिबन्धु खोल्छ, हेर्दै जानु न।
भोलि नेपालमा राष्ट्र पुनर्स्थापना हुन सक्छ?
जनताले बढाएर ल्यायो भने त कसैले कसले रोक्न सक्छ? नेपाली काङ्ग्रेसले सत्ता छोड्यो भने यो संसद विघटनतिर लाग्नुहुन्छ सम्मानित प्रधानमन्त्री। न्याय नपाए गोर्खा जानु भनेको छ नि। एमालेको कुन चाहिँ नेता कार्यकर्ता सहकारी ठगदेखि भ्रष्टाचार मुद्दामा अहिले थुनिया छ त? यहाँ त भ्रष्टाचारीहरूलाई त बोकेर हिँड्छन् डोकामा। तपाईँ झोले भन्नु, झोले होइन डोकै हुन्, डोका पनि बोकेको छ। वास्तव अलामै मान्छेलाई भट्टामा जलाएको जन्म कैदको सजाय सुनाएको जिल्ला अदालतले, त्यो अदालतले उहाँलाई चाहिँ के त सफाइ दियो। त्यही सफाइ दिने खुसीराम चौधरी सम्मानित माननीय श्रीमानलाई जनताले कालो मुसो दल्यो। जनता आक्रोशित भएको भन्न खोजे हामीले बलिदान दिए, रगतको खोलो बगाए, त्यो रगतको अवहेलना भयो। अहिलेको सरकारको नाम त दमनकारी, आफ्नोलाई च्याप्ने अरूलाई फाल्ने, विरोधी प्रतिस्पर्धी छैन भने त राजनीति के तानाशाह जङ्गबहादुर शासक भइहाल्यो नि।
सरकारले
तपाईँ स्वतन्त्र पत्रकार, म पनि स्वतन्त्र नागरिक हिसाबले मेरो आस्था आफ्नो ठाउँमा छ, तर म झोला बोक्ने पार्टीको कार्यकर्ता होइन है।
प्रधानमन्त्री
कसैलाई पत्रकारमाथि प्रहार गर्यो, राज्यको चौथो अङ्ग हो नि।
पाइँदो रहेछ त
त्यही पत्रकारिताले तपाईँ आन्दोलनको आधीभरि किन ल्याउनु न पत्रकारज्यू तपाईँहरूले? अब तपाईँ पत्रकारहरू अहिले एकपछि अरू पत्रकारलाई पक्राउ पुरी जारी गरेको छ, विभिन्न अभियोग लगाइएको छ। अमेरिकाले फ्रड भन्यो भने भ्रष्टाचारीको देश भन्छ भारतले, गन्दैन मान्छे चाइनाले। कहिले फुटेका छन्, कहिले जुटेका छन्, आफ्नै कुन कुन सहकारीमा कहाँ कहाँ रकम कसले राखेको, त्यसको सञ्चालक को, तिनलाई ल्याएर कालो मुसो दल्नु। माओवादीबाट चाहिँ त्यहाँ खाना पाइँदैन भनेर टाँसिन गएकाहरू बादलहरू यिनीहरू त्यही त हो नि।
बादल
यिनीहरूका छोराहरू जोगाउन यी चाहिँ एमालेमा टाँसेर बसेका, ऋतिक थापाहरू जस्ता जोगाउनलाई एमालेमा टाँसेर बसेका हुन् नि। युवाहरू त एक ठाउँमा आयो भने आन्दोलनको आँधीबेरी ल्यायो भने त बढार्छ नि त। अब यहाँ त कस्तो शासन ल्याउनु पर्यो, कस्तो कानुन ल्याउनु पर्यो भनेदेखि अनावश्यकमा कसैलाई दुःख दिने नियतले मुद्दा हाल्छ भने त्यसलाई पनि कानुनको दायरामा ल्याएर सजाय दिने नियम कानुन बनाउनु पर्यो। यो सोच्नु पर्यो बेलैमा। बिना कारणले यातना दियो, थुन्यो, धरपकड गर्यो, यातना शारीरिक तथा मानसिक यातना दियो भने यो कानुनमा काहीँ पनि उल्लेख छैन। अदालत न्यायालयहरूले चाहिँ निर्णय गरेको कुरो उल्टाइदियो भनेको छ, 3 वर्ष जेल पऱ्यो उल्टाइयो भनेको छ, हामीले भएको उल्टाइयो भनेको छ। उल्टाइएपछि त्यो पीडितले न्याय पाउँछ त। अब यिनीहरूले सही तरिकाले गृहमन्त्रीलाई हटाएनन् भने, राजीनामा दिन लगाएनन् र तपाईँको चाहिँ के त संसदीय छानबिन समिति र सर्वदलीय छानबिन समिति बनाएन भने जनताले मान्दैन। पतञ्जली र गिरिबन्धुको एउटा लडाइँ हुन्छ, अर्को लडाइँ के हुन्छ भनेदेखि तपाईँको सहकारी ठगमा रवि लामिछानेको स्वतन्त्र पार्टी छ नि, तिनीहरूले भिजिट भिसा प्रकरण खोज्छ। 800 जनाको त विवरण ल्याइसके भन्दा हरि ढकालले हिजो भन्दैछन्, त्यो संसद नखुलेर त्यहाँ पेस गर्न नपाएको होला प्रमाणहरू। देशमा कति नेपाली नागरिकलाई अनागरिक बनाएको पठाएको छ, त्यो त नागरिकले बोल्छ नि, त्यो नागरिक विदेशमा छ भनेर यत्रो सामाजिक सञ्जाल भएको ठाउँमा त्यही त नागरिकले अभिव्यक्ति राख्छ भनेर अहिले सामाजिक सञ्जालमा चाहिँ तपाईँको प्रतिबन्ध लाउँदैछन्। किन नसक्ने? भोलि सम्मानित अदालतले सफाइ दियो भने सम्मानित न्यायालयले त हामी सम्मान गर्छौँ। रवि लामिछानेले त हिजो भन्नुभएको थियो नि, नेपालगञ्जमा म गृहमन्त्री हुँदा मैले नेपालगञ्जमा एउटा जेल उद्घाटन गरेको छु, त्यो जेलमा कि म पहिला जानुपर्छ होइन मेरो पछाडि भ्रष्टाचारीहरू जान्छन् भनेको छ नि त। भ्रष्टाचारीहरू जानु पर्यो नि, सुरु गरेपछि अन्त्य हुन्छ, लडाइँ सुरु गरे लडाइँको अन्त्य हुन्छ। यो पत्रकार आत्मसमर्पण गर्नुभयो नि, जनतालाई प्रहार गर्दैछन्, रगतको अवहेलना भयो। यो त ठोकतन्त्र होइन, महाठोकतन्त्र भयो। त्यो बहादुर जङ्गबहादुरको पालामा त न्याय पाउँदैन जनताले। तपाईँले मलाई अन्याय गर्नुभयो होला, मैले तपाईँलाई मुद्दा हालेँ, अनि उसले त दुईजनै बोलाउँथ्यो नि, तपाईँले हाले सही हो कि गलत हो भने त्यो तत्कालीन उसले निर्णय गरेर सजाय गरिदिन्थ्यो नि। यहाँ त त्यो अवस्था पनि रहेन। न्याय नपाए गोर्खा जानु भन्थ्यो नि इतिहास। हिजो प्रचण्ड सरकारको हुँदाखेरि रवि लामिछानेहरूले फाइल खोल्दाखेरि कुनै प्रतिक्रियावादीहरूले सल्भ लागेको थियो त? व्यवस्था विरोधीहरू काहीँ सल्भ लागेको थियो त? जब यो गठबन्धन बन्यो नि दुईटा पार्टीको, धमिलो पानीमा माछा मार्ने अभियान सुरु भयो नि त्यहाँबाट।
तर हुँदैन भ्रष्टाचारलाई।
बाँकी छोड्ने होइन भ्रष्टाचारीहरूलाई, 1 2 3 हाल्नै पर्छ, ल्याएर झाक्नै पर्छ। हामी जस्तो हुनु पर्यो नि, निडर don't.
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ पूर्व सैनिक अधिकारी तथा राजनीति विश्लेषक गोविन्द घिमिरेज्यू। स्वागत छ, नमस्कार।
नमस्कार सर।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहमाथि फेरि अहिले मुद्दा परेको छ। पछिल्लो समय युवाहरूलाई सिद्ध्याउने क्रम बढेको छ भन्दै जनताहरूले आक्रोश व्यक्त गरिरहेको बेलामा कहिले कुलमान सिद्धिए, कहिले रविमाथि, कहिले हर्क सम्पाङ, कहिले बालेनमाथि यी सत्ताधारीहरूले विभिन्न रूपमा आफ्ना भरौटेलाई प्रयोग गरेर सिद्ध्याउने प्रयत्न गरिरहेका छन् भन्ने आरोप लागिरहेको छ। के भन्न चाहनुहुन्छ?
यो देशमा अहिले एक थरी चाहिँ मुद्दा हाल्नलाई जन्मेका रहेछन् अहिले। हेर्नुहोस् त, अरूबाट परिचालित हुने अनि मुद्दा हाल्ने, अनि मुद्दा हालेर सामाजिक सञ्जालमा चाहिँ हाइलाइट आउने, देशलाई सिङ्गो नबाँध्ने, काम नगर्ने, अनि ठुला कुरा गर्ने, अनि चाहिँ के त जनताप्रति उत्तरदायी हुनेहरूप्रति चाहिँ के त प्रहार गर्नलाई परिचालित छन् एक दुईजना व्यक्तिहरू।
ए मुद्दा हाल्ने मात्रै काम।
तिनै परिचालितले अहिले बालेन शाहलाई मुद्दा हाले नि।
ए को हो त्यो परिचालित व्यक्ति?
युवराज सफलहरू जस्ता।
युवराज सफल देशको लागि घातक हुन्। त्यसो भए
युवराज सफलको काम के छ त? उहाँले के के गर्नु भएको छ?
उहाँले मुद्दै हाल्नु भएको छ। प्रधानमन्त्रीले हाल्नुहुन्छ, कहिले कहिले गृहमन्त्री रवि लामिछानेलाई हाल्नुभयो, कहिले अहिले बालेन्द्र शाहलाई, कहिले कसलाई कहिले कसलाई मुद्दा हाल्ने काम।
हो, मुद्दा हाल्ने काम उहाँ मात्रै जन्मिनु भएको छ देशमा, अरू नागरिकले मुद्दा हाल्न सक्दैनन्। परिचालित भएर हालेको उहाँलाई काम लाउनु पर्यो नि, राज्यले काम दिनु पर्यो। एकपछि अर्कोलाई मुद्दा मात्रै हालेको छ। हुँदा हुँदा त अहिले बालेन शाहलाई पनि महानगरको प्रमुखलाई नि अहिले झन् लोकप्रिय जनताप्रेमी मेयरलाई नि मुद्दा हाले। यिनीहरू काम मुद्दा हाल्न जन्मिएका हुन् यिनीहरू। त्यही भएको हुनाले मुद्दा हाल्ने हो।
ल भन्नुहोस्, बालेन शाहमाथि प्रतिशोध हो?
हो, हामी 1 2 3 प्रतिशोधै हो त। प्रतिशोध त रवि लामिछानेदेखि नै सुरु भएको प्रतिशोध।
रवि लामिछानेमाथि पनि प्रतिशोध हो,
रवि लामिछानेमाथि नि प्रतिशोध हो, कुलमान घिसिङलाई नि प्रतिशोधै हो, कान्छाराम तामाङलाई नि प्रतिशोधै हो।
कुलमानमाथि पनि हो।
एकपछि अर्कोलाई सिधाइएको प्रतिशोधले हो नि। प्रतिशोधको राजनीति सुरु भएको। अहिले बालेन शाहतिर चाहिँ हेर्नुहोस् त, घेराबन्दी गरेर आफ्नो महानगरको आफ्नो सुरक्षा निकायको प्रमुखलाई बालेन शाहले भने माने भनेर उहाँलाई निलम्बित गरिरहेको छ अहिले।
त्यसो भए भनिदिनुहोस्, पुराना रवैयाका यी नेताहरूको अब अस्तित्व कति छ?
अब सकिन्छ, सकिन्छ, यो सकिन्छ।
अस्तित्व छैन।
हेर्नुहोस्,
आज पत्रकारले समाचार भनेकै भरमा पत्रकारलाई पक्राउ पुर्जी,
विनाशकारे विपरीत बुद्धि, विनाश हुने बेलामा बुद्धि पनि भ्रष्ट हुन्छ। यो त यही हो गतिविधि हो। त्यही भएको हुनाले जनतालाई यहाँ तन्त्रको कुरो छोडिदिनुहोस्, तपाईँ स्वतन्त्र पत्रकार, राष्ट्रिय मुद्दामा त हामी सधैँ खबरदारी गर्छौँ नि।
जनतालाई प्रहार भइरहेछ। त्यसो भए
चोरलाई चोर भन्छौँ, भ्रष्टाचारले भ्रष्टाचारी भन्छौँ, तिन चारवटा नागरिकता बनाउनलाई कृत्य भन्छौँ नि, हामी भन्न पाउनुपर्छ।
त्यसो भए भनिदिनुहोस्, अहिलेको सरकारको नाम के हो?
अहिलेको सरकारको नाम त दमनकारी,
ए यस सरकारको नामै दमनकारी।
दमनकारी राख्दै हुन्छ, एकपछि अर्कोलाई दमन गरिरहेको छ। हेर्नुहोस् त,
समृद्ध नेपाल सुखी नेपालीको लागि लड्ने प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ अहिले प्रधानमन्त्री।
आफ्नोलाई च्याप्ने अरूलाई फाल्ने। एउटा कुरा के बुझ्नुहोस् भनेदेखि राजनीतिमा प्रतिस्पर्धीहरूलाई पनि स्थान दिनुपर्छ।
ए भनेको अहिलेको सरकारले,
विरोधी प्रतिस्पर्धी छैन भने त राजनीति के तानाशाह जङ्गबहादुर शासक भइहाल्यो नि।
पूर्व सेनाज्यू तपाईँको आरोप अहिलेको सरकारले आफ्नालाई चाट्ने अर्कालाई काट्ने काम गरिरहेछ। त्यसो भए
एमालेको कुन चाहिँ नेता कार्यकर्ता सहकारी ठगदेखि भ्रष्टाचार मुद्दामा अहिले थुनिया छ त? एउटा प्रमाण देखाउनुहोस् त, एउटा कुनै ल्याउनुहोस् त। एउटा एकजना व्यक्ति एमालेको समातेर हालेको छ त अहिले? एमालेको पर्यो भने त अनेक बहानामा चाहिँ तपाईँको के त एकै दिन पेशी चढ्छ, एकै दिन तपाईँको चाहिँ के त बस हुन्छ, एकै दिन चाहिँ अदालतले धराउ टोक, एकै दिन रिहा हुन्छ।
टोपबहादुर रायमाझी,
टोपबहादुर रायमाझीको पृष्ठभूमि त माओवादीको हो नि हिजो। माओवादीबाट चाहिँ त्यहाँ खाना पाइँदैन भनेर टाँसिन गएकाहरू बादलहरू यिनीहरू त्यही त हो नि।
बादल,
यिनीहरूका छोराहरू जोगाउन यी चाहिँ एमालेमा टाँसेर बसेका, ऋतिक थापाहरू जस्ता जोगाउनलाई एमालेमा टाँसेर बसेका हुन् नि।
भनेको अहिलेको सरकारको कुनै अस्तित्व छैन।
यो होइन, यो सरकारलाई त सम्मानित पदलाई त हामी रेस्पेक्ट गर्छौँ, पूर्व सैनिक हामी, पूर्व राष्ट्र सेवक, तर त्यो पदमा बसेर गलत काम गर्छ भने खबरदारी हामी गर्छौँ नै।
ए खबरदारी गर्ने तपाईँहरूको।
हाम्रो दायित्व हो, हाम्रो नैतिकता हो। हामी त जङ्गी पूर्व सैनिक, देशको लागि लड्न मार्न मर्न तयार भएको, विश्वको विभिन्न कुनामा हामी युद्धग्रस्त क्षेत्रमा भाग लिएर आएको, हामीलाई डर छैन। जनताको मुद्दालाई उ गर्ने हो। यहाँ हेर्नुहोस् त, एकपछि अर्कोलाई अहिले हुँदा हुँदा पत्रकारलाई नै मुद्दा हालेको छ, हेर्नुहोस् है, पक्राउ पुर्जी जारी गरेको छ।
के वाक स्वतन्त्रता मुलुकमा बोल्न पाउने अधिकारको लागि भनिएर त्यत्रो 10 वर्ष जनयुद्ध गरेर ल्याएको गणतन्त्रमा आज बोल्न नपाइने?
होइन, पाइन्छ, पाउनुपर्छ। कसैले गलत दृष्टिकोण हेरेर यो वाक स्वतन्त्रता भएको ठाउँमा कसैलाई पत्रकारमाथि प्रहार गर्यो, राज्यको चौथो अङ्ग हो नि।
पाइँदो रहेछ त, बोल्न पाइँदो रहेछ त।
त्यही पत्रकारिताले त्यो ठाउँमा पुर्याएको हो नि उहाँ नेताहरूलाई। उहाँहरू आफै सामाजिक सञ्जालबाट जनतामा त्यही पत्रकारलाई प्रयोग गरेर गर्नुहुन्छ नि। आज त्यही पत्रकारमाथि प्रहार हुनाले तपाईँहरू पत्रकार किन बोल्नुहुन्न? तपाईँ आन्दोलनको आदिभरि किन ल्याउनुहुन्न पत्रकारज्यू? तपाईँहरूले
ए पत्रकारले आन्दोलन गर्ने दिन आयो,
आएन त शिक्षकले गरेन हिजो।
सडकमा पत्रकार निस्किनु पर्यो क्यामेरा फालेर।
नेता जनाउने शिक्षकले, नेता पढाउने शिक्षकले, आन्दोलनको आँधीबेरी ल्याउनु परेको भने गुरुहरूले। अब तपाईँ पत्रकारहरू अहिले एकपछि अरू पत्रकारलाई पक्राउ पुर्जी जारी गरेको छ, विभिन्न चाहिँ अभियोग लगाइएको छ, विभिन्न चाहिँ लालछना लगाइएको छ, झुटा मुद्दा लगाएर चाहिँ थुन्ने उ गरेको छ। विचार राख्न पाइन्छ, विरोध गर्न पाइन्छ, त्यो पत्रकारको त्यो आफ्नो धर्मै हो नि। पत्रकारले आफ्नो पत्रकारिता गर्ने त उसको धर्म हो नि। विपक्षीहरूले खबरदारी गर्ने उसको धर्म हो नि। विपक्षीहरूलाई चाहिँ खबरदारी गर्यो, विरोध गरेको भरमा चाहिँ एकपछि अर्कोलाई प्रहार गरिएछ
बालेन्द्र शाहलाई अब थुन्ने रे,
होइन। त्यही त भने विनाशकाले विपरीत बुद्धि भने यिनीहरूको भ्रष्ट बुद्धि भ्रष्ट भयो, आफै सकिने बेलामा
यी शासकहरूको मति भ्रष्ट भयो।
मति भ्रष्ट हुन लाग्यो। जनताले, महानगरको जनताले भारी बहुमत ल्याएर जिताएका युवाका चाहिँ ढुकढुकीमा रहेका बालेन्द्र शाह गणतन्त्रका फुल भन्छौँ हामीले।
गणतन्त्रका फुल त भयो नि, तर कङ्ग्रेस, एमाले, माओवादी, रासोपा कुनै पार्टीका जसले भएन भने स्वतन्त्र भए।
होइन, तपाईँ यहाँ कुरो सबैले एउटै बास्केटमा नहाल्नु न पत्रकारज्यू, एउटै टोकरीमा नहाल्नुहोस् न। अहिले दुईवटा खेमा भएको छ कि छैन? दुईवटा प्रतिस्पर्धी दल, एउटा प्रतिपक्षी हुनुपर्ने, एउटा सरकारमा बस्नुपर्ने। जनताले म्यान्डेट दिएर पठाएको काङ्ग्रेस एमालेहरूलाई हो कि होइन? स्पष्ट छ नि, स्पष्ट धारणा जनताले एउटा चाहिँ प्रतिपक्षीमा बस, एउटा सरकार चला भनेर चुनाव जिताएर पठाएको नि। अनि दुईवटा यी चाहिँ दुईवटा उत्तर र दक्षिण ध्रुव हिँड्ने पार्टी इतिहासको कालखण्डमा अहिलेसम्म काहीँ नमिलेका प्रतिस्पर्धी एकले अर्कोलाई सिद्धाउने पार्टीहरू एक ठाउँमा आएपछि के भयो त? त्यो चाहिँ के भयो? त्यो चाहिँ एउटा चाहिँ तपाईँको के त, त्यो एउटा तानाशाहतिर चाहिँ गयो नि अहिले।
भनेको यो सरकार सुशासनको लागि, समृद्धिको लागि, नेपाली जनताको उन्नति, विकास र प्रगतिको लागि, नेपालमै युवाहरूलाई रोजगारी दिलाउनको लागि कसैको लागि बनेको होइन।
यो त अब तपाईँ हेर्नुहोस् न राज्यमा के भइरहेछ। हिजो नेपाली काङ्ग्रेसका त्यो एउटा भट्टामा मान्छे जलाइयो भनेको थियो नि रौतहटमा, आफ्ताब अलामै के भन्ने, हो उहाँलाई चाहिँ त्यो मान्छेलाई भट्टामा जलाएको न्युमा चाहिँ मुद्दा चलाएको, सर्वस्व सहित जन्मकैदको सजाय सुनाएको जिल्ला अदालतले, उच्च अदालतले उहाँलाई चाहिँ के त सफाइ दियो।
आलाम सालाम भन्छन् के अरे हो।
आज त्यही सफाइ दिने खुसीराम चौधरी माननीय सम्मानित माननीय श्रीमानलाई जनताले कालो मुस्लो दल्यो।
कालो मुसो दल्न मिल्छ?
यो राज्य विधिको शासन भयो त? कसको सुरक्षा कसले गर्ने भन्ने कुरा आयो क्या पत्रकारज्यू? यहाँ कसको सुरक्षा कसले गर्ने भन्ने कुरा आयो? यहाँ त सम्मानित श्रीमानहरू पनि अब सुरक्षित रहेनन् नि।
तर होइन नि, श्रीमानहरूले पनि त नैतिकता र विवेक प्रयोग गर्नु पर्यो। जिल्ला अदालतले दोषी ठहर गरेर जन्म कैदको सजाय ठहर गरेको व्यक्तिलाई एउटा न्यायाधीशले छुट दिन मिल्छ?
हो, यही त तपाईँको त्यहाँ होला नि प्रक्रिया, सिस्टम होला, सर्वोच्च जाने वातावरण होला, सरकारी वकिल जानु पर्यो, त्यो आफ्नो ठाउँमा छ। कालो मुस्लो दल छ नि त अहिले। जनता आक्रोशित भएको भन्न खोजे हामीले, जनताहरू आक्रोशित भए, जनताहरू के त सरकार देश सरकार राज्यप्रति जनताहरू के त, जनताहरू चाहिँ के त एउटा आधार भएन जनतालाई विश्वास गर्ने, जनता आक्रोशित भए, सडकमा उत्रे, प्रतिकार गरे, कालो मुस्लो दलले देशमा विडम्बना भयो। एकपछि अर्को घटना हेर्नुहोस्, एकपछि अर्को घटना यो
अब जनताहरू आक्रोशित भएका छन्। हेर्नुहोस्, अब मैले अघि सुरुमा पनि चर्चा गरेँ, बालेन्द्र शाह, रवि लामिछाने, कुलमान घिसिङ, दुर्गा प्रसाई जस्ता व्यक्तिहरू जो जनताले चाहेका पात्रहरू छन् उनीहरूलाई एकपछि अर्को गर्दै सिद्धाउने काम गरियो। र यदि साँच्चीकै भोलि पार्टीको झन्डा फालेर जो साँच्चीकैका राष्ट्रवादीहरू छन्, एमालेमा भएका राष्ट्रवादीहरूले एमालेको झन्डा फालेर, कङ्ग्रेसमा भएका राष्ट्रवादीहरूले कङ्ग्रेसको झन्डा फालेर, यानि कि पार्टी छोडेर भोलि सम्पूर्ण राष्ट्रवादीहरू सडकमा आएर राष्ट्र बचाउने अभियान चलाए भने अहिलेका शासकहरूको अवस्था के हुन्छ?
होइन। यो त यस्तो हो नि, कसले राम्रो काम गर्यो, कसले जनताको मुद्दा लिएर आयो, कसले देशको अभियान चलायो, जनताको मुद्दा लिएर को हिँडिरहेछ, त्यो त जनताले मूल्याङ्कन गर्छन् नि।
जनताको मुद्दा।
युवाहरू त एक ठाउँमा आयो भने आन्दोलनको आँधीबेरी ल्यायो भने त बढार्छ नि त। या युवाहरूलाई मिल्न दिँदैन पत्रकारज्यू। तपाईँको महानगरको हेर्नुहोस् न, महानगरको हेर्नुहोस् न, एउटा महानगरको मेयर साहब बालेन्द्र शाह, उहाँ पनि युवा हो नि। सुनिता डङ्गोल एमालेको नेत्री सुनिता डङ्गोल भनौँ न, अब उपमेयर पनि युवा, मेयर पनि युवा। युवाले युवालाई साथ दिने हो कि पार्टीको झन्डा लिएर चाहिँ त्यही एमालेको झन्डा लिएर त्यही पार्टी नेतृत्वले जे भन्छ त्यही मानेर अहिले बालेन्द्र शाह भने मेयरलाई चाहिँ के त, मेयर साहबलाई एउटा जोकर जस्तो बनाइयो नि, निष्क्रिय बिन बनाइयो नि। एकपछि अर्को अब षड्यन्त्र रचिएछ, अहिले मुद्दा हाल्यो भनेको छ अख्तियारमा, परिचालित व्यक्ति भन्छौँ हामी, यी मुद्दा हाल्न जन्मिएका रहेछन् के, एक थरीको काम नभएर मुद्दा मात्रै हाल्ने। अब यहाँ त कस्तो शासन ल्याउनु पर्यो, कस्तो कानुन ल्याउनु पर्यो भनेदेखि अनावश्यकमा कसैलाई दुःख दिने नियतले मुद्दा हाल्छ भने त्यसलाई पनि कानुनको दायरामा ल्याएर सजाय दिने नियम कानुन बनाउनु पर्यो। यो सोच्नु पर्यो, बेलैमा जनताले आह्वान गर्नु पर्यो, यो राज्यले गर्नुपर्ने कुरा हो।
यो कसले गर्नु पर्यो?
हुन्छ नि, कसैलाई चाहिँ बिना कारणले यातना दियो, थुन्यो, धरपकड गर्यो, यातना शारीरिक तथा मानसिक यातना दियो भने यो कानुनमा काहीँ पनि उल्लेख छैन। अदालत न्यायालयहरूले चाहिँ निर्णय गरेको कुरो उल्टाइदियो भनेको छ, 3 वर्ष जेल पऱ्यो उल्टाइयो भनेको छ, हामीले भएको निगरानीमा राखेर उल्टाइयो भनेको छ। उल्टाइएपछि अनि त्यो पीडितले न्याय पाउँछ त? उसले त सजाय खाइसकेको हुन्छ नि, उसलाई क्षतिपूर्ति दिने कुनै कानुन छैन यहाँ। गलत निर्णय गर्नेहरूलाई त सजाय दिने कुनै कानुन छैन यहाँ। गलत तपाईँलाई एउटा कुरा के चाहिँ
तर तपाईँले यो भनेअनुसार फेरि जो माथि चाहिँ अन्याय भएको छ भनिएको छ तिनीहरूले पनि त विवेक प्रयोग गर्नु पर्यो। जस्तो अफ्ताफ आलमलाई सफाई दिने न्यायाधीशको चर्चा गर्दै गर्दा कालो मुसो दलेको कुरा हामीले यहाँनिर चर्चा गर्दै गर्दाखेरि चाहिँ उनले कुन किसिमको जनतामाझ पस्किन खोजे एक किसिमको कानुन भन्ने कुरा त सबैभन्दा माथि रहन्छ नि त, किनभने जनताभन्दा माथि त कानुन होइन होला, जनताभन्दा माथि त कोही पनि छैन होला। भोलि सबै जनताहरू कानुन मान्दैन भनेर सडकमा निस्किएको दिन त या कानुन मान्दिनँ भनेको दिन त यो देशको प्रशासनले त थेग्न सक्छ भन्ने त मलाई त लाग्दैन। त्यही भएर त अब न्यायाधीशहरू जस्तो अहिले रवि लामिछानेको कुरामा पनि जुन किसिमको रवैया उच्च अदालतले देखायो, कोहीलाई अफ्ताबको केस र रविको केस हेर्दै गर्दाखेरि चाहिँ रविलाई चाहिँ दोषी देख्ने, जो प्रत्यक्ष संलग्न छैन सहकारीमा उसलाई चाहिँ दोषी देख्ने यो देशको न्यायालयले जो साँच्चीकैको मानिसहरूलाई इँटा भट्टामा पोलेको प्रमाण भेटिएको छ भनिएको छ, त्यस्तो व्यक्तिलाई त्यही न्यायालयले छोड्दै गर्दा जनताको आक्रोश त कम हुने होइन नि त सर। तपाईँले कुन कानुनको कुरा गरिरहनु भएको छ?
होइन, हामीले त के भन्छौँ भनेदेखि सम्मानित श्रीमानहरू, न्यायालयका श्रीमान, सम्मानित न्यायालयलाई त हामी सम्मान गर्छौँ, तर कानुन पढ्ने श्रीमान त एउटै हो त, कानुनको किताब त एउटै हुन्छ त, संविधानको धारा त एउटै हुन्छ त, त्यो व्याख्या गर्ने फरक भयो क्या पत्रकारज्यू? 6 वर्ष अगाडि भनेको छ, 6 वर्ष अगाडि त्यो घटना घट्यो। अब यहाँ हेर्नुहोस् 20-25 वर्ष भइसकेका मुद्दाहरू अब कानुनको दायरामा छानबिन गर भन्छ। अहिले प्रमाण मेटाइसकेका हुन्छ त्यहाँ, त्यो छानबिन गर्ने मान्छे, त्यो मुद्दा हाल्ने मान्छे मरिसकेका हुन्छ, अनि बल्ल त मुद्दा सुरु हुन्छ यहाँ। अनि प्रमाण कहाँबाट खोजेर ल्याउने, प्रमाणको चाहिँ जग्गै उखेलेर फालिसकेका हुन्छ। त्यही भएको हुनाले कुनै पनि एकदम संवेदनशील मुद्दा छ भने त्यो चाहिँ तत्काल जसरी अन्तरिम आदेश सर्वोच्च अदालतले दिन्छ नि, के न्यायालयले दिन्छ नि, त्यस्तो तरिकाले छानबिन प्रक्रियामा ल्याउनु पऱ्यो के। ढिलासुस्ती गर्ने, हेर्नै नभ्याउने, सारिरहने, अनि त्यो के त तोकेको हदम्याद 90 दिन कटाउने, त्यो कटाउने र अनि त्यहाँ यातना त्यो एउटा दुःख दिने नियत छ नि, यसलाई निरुत्साहित गर्नुपर्छ।
अब यो सबै कुराहरूलाई परिवर्तन गर्नको लागि संविधान परिमार्जन गर्नुपर्छ। देशको कानुनको जुन देशका कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तिनटै पालिकाहरूलाई सर्वप्रथम त अब फेरि पुनर्उत्थान गर्नुपर्छ या पुनर्निर्माण गर्नुपर्छ। नत्र भने त अब यही गणतन्त्रमा मुलुक गयो भने जुन तपाईँले भनिरहनु भएको छ सुन्दर व्यवस्था गणतन्त्र भनेर यही अवस्थामा मुलुक यही ट्र्याकमा चल्यो भने त भोलि देश दुर्घटनामा जाने अवस्था आउँदैन।
हो, जनतालाई को आँखामा घैँटोमा घाम लाग्नु पर्यो, जनताले व्यवस्था सुधार्नलाई अभियान चलाउनु पर्यो, आन्दोलनको आँधीबेरी ल्याउने हो कि विधिवत रूपमा चाहिँ चुनाव गराएर चाहिँ यिनीहरूलाई पाखा लाउने हो कि? यहाँ त के भयो भनेदेखि जनताले देश विकास गर, समृद्ध गर, राष्ट्र के आर्थिक क्रान्ति गर, युवाहरूलाई रोजगार सिर्जना गर, कल कारखाना देश विकास गर भनेर पठाएका यो जनप्रतिनिधिहरू के भए त एक आपसमा भिन्न थाले, एक आपसमा राजनीतिक प्रतिशोधले लडाउन थाले, त्यही लडाउन त्यही गतिविधि गर्न पठाएको हो। त्यो गरिमामय संसद अहिले कति दिनदेखि अनिर्णित भएको छ एकजना व्यक्तिको न्युमा, एकजना व्यक्तिको न्युमा।
के भन्न चाहनुहुन्छ गृहमन्त्री रमेश लेखकज्यूलाई?
उहाँले त नैतिकताको आधारमा उहिले राजीनामा दिनु पर्थ्यो। त्यो जब घटना आएको 24 घन्टामा राजीनामा दिएको भए अहिले यो राज्यको चाहिँ यति जनताको मुद्दा उठ्ने बजेट आउँदैछ, यो वार्षिक बजेट आउँदैछ, कर्मचारीदेखि लिएर हरेक देशको चाहिँ के त विकासको योजनाहरू आउँदैछ।
ए भनेको रमेश
त्यो एउटा व्यक्तिले अनिर्णित बनाएर राख्न पाइन्छ, एउटा व्यक्ति हटाउन केही फरक पर्दैन, उहाँलाई हटाइदिनु पर्छ।
ए हटाउने, गृहमन्त्रीलाई हटाउने,
हटाउनु पर्छ सम्बन्धित प्रधानमन्त्रीले आफ्नो मान्छे नच्यापेको भए।
कसको दम छ गृहमन्त्रीज्यूलाई हटाउने, कसको दम?
दम त भएका त सम्बन्धित प्रधानमन्त्रीको दम छ नि त, दुनियाँलाई थुन्नलाई दम छ उहाँलाई, दुनियाँलाई चाहिँ के त पक्रिन दम छ उहाँहरूको, विधिको उहाँ भ्रष्टाचारले अनुहार हेरिदिनु भन्नुहुन्छ।
तर गृहमन्त्री
अनि फेरि आफ्नै छेउछाउमा राखेर गृहमन्त्रीलाई राजीनामा दिने होइन, हटाउनु सक्नुपर्छ नि। कान्छाराम तामाङलाई हटाए जस्तै
यो सरकारको एउटा जगमा ठोकिएको यस्तो किल्ला हो गृहमन्त्री, यो सरकारको जगमा ठोकिएको किल्ला, त्यो किल्ला निकालिदियो भने यानि कि गृहमन्त्री निकालिदियो भने त्यो यो सरकारै ढल्छ के सर?
यो धरती पल्टिँदैन। यहाँ एउटा शासक गए अर्को शासक आउँछ, एउटा शासक जनताले अर्को शासक जन्माउँछ। या तपाईँ हामी नभए अरू देश चल्दैन, अरू नभए देश चल्दैन।
चल।
अहिले भएको शासक नभए अरू शासक जन्मिन्छ नि। इतिहासको कालखण्डमा हेर्नुहोस् त, इतिहासको कालखण्डमा कति शासक, क्रूर शासकहरूको पतन भए, ती नभए देश चलेन त। अहिले विश्व विकास भएको छैन।
जस्तो हिजो
म नभइकन चल्दैन भन्ने एउटा वातावरण छ नि, म नभइकन त्यो पार्टी चल्दैन, म नभइकन त्यो सरकार चल्दैन भन्ने एउटा त्यो यिनीहरूको दम्म र घमण्ड छ नि। अब यिनीहरूले सही तरिकाले गृहमन्त्रीलाई हटाएनन् भने, राजीनामा दिन लगाएनन् र तपाईँको चाहिँ के त संसदीय छानबिन समिति र सर्वदलीय छानबिन समिति बनाएन भने जनताले मान्दैन, नेपाली समाजले स्वीकार्दैन। त्यही भएको हुनाले 15 दिनसम्म देशलाई गुमराहमा राख्ने को भए? एकजना सम्मानित गृहमन्त्री रमेश लेखकजी भए। यो कुरा ख्याल हुनुपर्थ्यो। त्यहाँ नेपाली काङ्ग्रेसमा अरू गृहमन्त्री हुन योग्य व्यक्ति अरू छैनन्, ल्याउनै पर्छ भने काङ्ग्रेसकै ल्याउनु पर्छ भने पनि छन् नि योग्य व्यक्ति, दक्ष व्यक्ति छन् नि।
हो, त्यही भएको हुनाले म नभइकन देश चल्दैन भन्ने एउटा घमण्ड छ नि सरकारको नेतृत्व गर्नेहरूको। अब जनताले चकनाचुर पार्नुपर्छ, जनताले बढार्नुपर्छ, जनताले प्रतिकार गर्नुपर्छ। जनतालाई हामीले यहाँबाट आह्वान गर्छौँ, तपाईँहरू भ्रष्टाचारीहरूलाई तपाईँहरूले जहाँ छ त्यहीँ दण्ड हान्ने अभियान चलाउनुहोस्।
सुन्नुहोस्, अब आजको प्रमुख प्रश्न, आजको मुख्य प्रश्न भनेको के हो भने, हिजो रवि लामिछानेलाई ठेगान लगाउँदा पनि जनताले हो कि क्यारे, सहकारी ठग हो कि क्यारे भन्ने यिनीहरूले कन्भिन्स गरे, रवि लामिछानेलाई ठेगान लगाए। अहिले पनि मैले भने कुलमान घिसिङलाई ठेगान लगाए, होइन? अब त जनताले भन्न थाले रविमाथि प्रतिशोध हो भनेर खुल्लम खुल्ला भन्न थालिसके। अब बालेनलाई पनि जेल हाल्ने अवस्था या त्यो खोरभित्र हाल्ने अवस्था बन्यो भने लाखौँ जनता सडकमा निस्किन्छन् जस्तो लाग्दैन?
होइन, यो त यस्तो हो नि, यिनीहरूको त घुमाउरो पाराले राजनीतिक दाउपेच, षड्यन्त्र, यो जालो, यो काङ्ग्रेस एमाले देश फन्दमा पारे, देश डुबाए।
यो देश कसको हो? यो देश कङ्ग्रेस एमालेको मात्रै हो?
यही त देख्यो नि अहिले, यही देखिएन। उहाँहरूले जे गर्दा नि हुने, उहाँहरूका पार्टीका कार्यकर्तालाई उन्मुक्ति दिन नि हुने, अनि त्यही गरिमामय संसदमा भएका प्रतिपक्षी दलका नेताहरूले केही गर्न नहुने। अब कुनै साधारण एउटा केस पऱ्यो भने पनि अब चाहिँ अख्तियार लगाइदिने, अख्तियार लगाएपछि चाहिँ संसद निलम्बन हुने। हेर्नुहोस् त, नेपाली काङ्ग्रेसलाई नै प्रहार गरेको छ नि टेरामक्समा, त्यहाँ चाहिँ मोहन बस्नेतलाई चाहिँ कारवाही गरे हो कि होइन? नेपाली काङ्ग्रेसको पनि घैँटामा घाम लाग्नु पर्थ्यो
किन अब जो माथि आरोप लागेको छ कारवाही गर्नु नपाउनु?
होइन? जो माथि आरोप लागेको कारवाही गर्ने हो भने सही तरिकाले छानबिन गर्न पाउँछ, यो इतिहासको कालखण्डमा छुट पाउँदैनन्। यदि सही तरिकाले सरकारले गर्ने हो भने त गिरिबन्धुबाट सुरु गर्नुपर्छ नि, सामान्य प्रधानमन्त्रीको स्वकीय सचिवबाट। अनि भुटानी शरणार्थीमा आर्जु राणासम्म पुगेको बेचन झा समाएपछि अनि त्यो फाइलहरू चाहिँ कहाँ कुन च्यानमा लगाएर पुर्याएका छन् त? इतिहासको कालखण्डमा नेपाली जनताले त्यो च्यानबाट खोतल्छ, तपाईँहरू याद राख्नु होला।
भ्रष्टाचारका फाइलहरू जनताले चिहानबाट निकाल्छन्।
यिनीहरूले त त्यो प्रमाण नष्ट गर्न अनेक गर्न थाल्यो भने पनि यो 10 वर्ष 20 वर्ष यिनीहरूले गर्लान्, 5 वर्ष गर्लान्, 2 वर्ष गर्लान्, तर इतिहासको कालखण्डमा अब त रवि लामिछानेबाट सुरु भएको छ नि। अहिले पतञ्जली काण्डमा पूर्व प्रधानमन्त्रीको इतिहासको एउटा इतिहास रचेर सुरु भएको छ नि। हो, यसै गरी गिरिबन्धु खोल्ने कि नखोल्ने?
पतञ्जली काट्न कसले खोलेको थियो?
यो त गिरिबन्धुले पतञ्जली खोल्यो, पतञ्जलीले गिरिबन्धु खोज्छ, हेर्दै जानु न, हामी त हेरेर बस्दा हुन्छ जनताले।
पतञ्जलीले गिरिबन्धु खोज्छ।
गिरिबन्धुले तपाईँको चाहिँ के त पतञ्जली खोज्छ। अब तपाईँको के हुन्छ भनेदेखि अब सहकार
अब अबको लडाइँ भनेको अबको लडाइँ भनेको पतञ्जली र गिरिबन्धुको।
पतञ्जली र गिरिबन्धुको एउटा लडाइँ हुन्छ, अर्को लडाइँ के हुन्छ भनेदेखि तपाईँको सहकारी ठगमा रवि लामिछानेको स्वतन्त्र पार्टी छ नि, तिनीहरूले भिजिट भिसा प्रकरण खोज्छ। 800 जनाको त विवरण ल्याइसके भन्दा हरि ढकालले हिजो भन्दैछन्, त्यो संसद नखुलेर त्यहाँ पेस गर्न नपाएको होला प्रमाणहरू। हेर्नुहोस् है, यहाँ देशमा कति नेपाली नागरिकलाई अनागरिक बनाएको पठाएको छ, त्यो त नागरिकले बोल्छ नि, त्यो नागरिक विदेशमा छ भनेर यत्रो सामाजिक सञ्जाल भएको ठाउँमा त्यही त नागरिकले अभिव्यक्ति राख्छ भनेर अहिले सामाजिक सञ्जालमा चाहिँ तपाईँको प्रतिबन्ध लाउँदैछन्, पत्रकारलाई थुन्दैछन्, कहाँदेखि लिएर पत्रकारलाई चाहिँ पक्राउ पुर्जी जारी गर्दैछन्।
समृद्ध नेपाल सुखी नेपालीको नारा बोकेका प्रधानमन्त्री भ्रष्टाचार पनि नगर्ने, भ्रष्टाचारीको अनुहार पनि नहेर्ने प्रधानमन्त्री केपी शर्मा ओलीज्यूमाथि तपाईँले प्रश्नै प्रश्न र आरोपै आरोप लाउनु भयो।
होइन, यो त जनताले राखेको प्रश्न, जनताले राख्न पाउनुपर्छ।
के प्रधानमन्त्री भ्रष्ट, तपाईँलाई प्रधानमन्त्री भ्रष्टाचारी जस्तो लाग्छ?
यो लोकतन्त्र भनेको यही हो। जोसुकै होस् न, प्रधानमन्त्री भोलि आज सामान्य प्रधानमन्त्री आज एउटा पार्टीको हुनुहुन्छ होला, भोलि अर्को पार्टीको आउनुहुन्छ होला, अर्को पर्सि अर्को आउनुहुन्छ शासक, तर भ्रष्टाचारलाई भ्रष्टाचारी भन्न पाउनुपर्छ।
केपी ओली जस्तो शालीन व्यक्तित्वलाई तपाईँले भ्रष्टाचारी भन्ने?
होइन, उहाँको गतिविधि त कसरी सालिनु भयो? तपाईँको उहाँको गतिविधि त नेपाली काङ्ग्रेसले घन्टीमा घाम लागेको भए हिजो दुई दुई पटक संसद विघटन गर्दाखेरि त्यत्रो सर्वोच्च अदालतलाई गुहार्नु पर्यो नि।
केपी ओली राष्ट्र
दुई तिहाईको सरकार हुँदाखेरि आफैले संसद विघटन गर्नुभएको। तपाईँ अब यो हेर्दै जानुहोस्, नेपाली काङ्ग्रेसले सत्ता छोड्यो भने यो संसद विघटनतिर लाग्नुहुन्छ सामान्य प्रधानमन्त्री।
ए प्रधानमन्त्रीज्यूले तेस्रो पटक संसदको हत्या गर्न सक्नुहुन्छ?
यो संविधानलाई प्रहार गर्ने भने नि उहाँ नै हो नि। उहाँले दुई दुई पटक त यत्रो नेकपा कपालमा आफू बहुमतको सरकार हुँदाखेरि दुई दुई पटक संसद विघटन गरेको होइन, हो कि होइन? त्यो त इतिहास छ नि।
दुई दुई पटक।
तपाईँ एकचोटि एउटा मान्छेले फटा काम गर्यो, गलत काम गर्यो भने त्यसले अर्कोचोटि नगर्ला भन्न सकिँदैन नि।
ए भनेको तपाईँले प्रधानमन्त्री केपी ओलीलाई फटा भनेर आरोप लाउनु भयो।
होइन, उहाँलाई कस्तो कुरा गर्नु, म व्यक्तिगत कुरो म त्यो जान्न, तर गलत काम गर्नेलाई गलत भन्नु पाउनुपर्छ।
प्रधानमन्त्रीले गलत गर्नुभएकै छ।
सरकारले गलत काम गरिरहेछ नि त राज्यले,
तपाईँले प्रधानमन्त्रीलाई भन्न सक्नुहुन्न, त्यति अधिकार त्यति आँट छैन तपाईँलाई, गणतन्त्रमा त्यति विश्वास छैन।
किन आँट नहुने? होइन, हामी पनि एउटा पार्टीको आस्था लिएर हिँडेको, हामी एउटा चाहिँ अभियान चलाएर हिँडेको, जनताको मुद्दा हामीले बोल्न पाउनु पर्दैन, जनताको मुद्दा हामीले बोल्न पाउँदैन पर्दैन, पाउनुपर्छ। यहाँ व्यक्तिगत कुरो छोडिदिनुहोस्, गलत बाटो हिँड्यो भने सुधार्ने हो।
तपाईँ पार्टीको झोले हो, तपाईँ झोले हो,
को झोले?
पार्टीको झोले।
तपाईँ यहाँ झोले सोलेको कुरा नगर्नुहोस् पत्रकारज्यू। तपाईँ स्वतन्त्र पत्रकार, म पनि स्वतन्त्र नागरिक हिसाबले मेरो आस्था आफ्नो ठाउँमा छ, तर म झोला बोक्ने पार्टीको कार्यकर्ता होइन है।
प्रधानमन्त्रीज्यूले भन्नुभएको छ म झोले।
यानि कि देशको अभिभावक झोले भइसके पछाडि सम्पूर्ण जनता झोले होइन त?
होइन, तपाईँ त्यसो भए त सम्पूर्ण जनतालाई एउटै व्यवहार गर्न सक्नुपर्छ सम्माननीय प्रधानमन्त्रीले। किन प्रहार गर्दै गर्नुहुन्छ युवाहरूलाई अहिले? एकपछि अर्कोलाई किन सिद्धाउन लाग्नुहुन्छ त्यो त्यो राजनीतिक प्रतिशोध लिएर? सबैको प्रधानमन्त्री हो भने त सबैलाई साझा तरिकाले हेर्न सक्नु पर्यो नि।
केपी ओली सबैको प्रधानमन्त्री होइन।
हामी झोले होइन है, हामी सच्चा एउटा सच्चा विचार लिएर हिँड्ने एउटा चाहिँ हामी योद्धा हौँ, हामीलाई झोले नभन्नुहोस् तपाईँ।
केपी ओली सबै प्रधानमन्त्री केपी ओली सबैको प्रधानमन्त्री होइन। त्यसो भए
यो त देखिएन नि, 5 लाख नेकपा एमालेको अनि 32 लाख 35 लाख भोटरहरूको होला नि।
ए भनेको प्रधानमन्त्री झोलेहरूको मात्रै प्रधानमन्त्री हो।
एमालेको एउटा कार्यकर्ताले भ्रष्टाचार गरेको छैन नि त यहाँ। तपाईँ गिरिबन्धु खायो कसले?
तपाईँले
होइन, तपाईँको हावाकाण्ड हुरीकाण्ड मचायो कसले? अनि तपाईँको चाहिँ के त स्काउटको जग्गा खाने को हुन्? यी सबै को हुन् त? यिनैका छन् नि कार्यकर्ता। सहकारी ठग्ने तपाईँ, सहकारी ठगमा
मन्त्रीहरूबाट त स्काउट, सुन्नुहोस् न, स्काउट खाने हाम्रो दीपक खड्काजी हो भनेर यत्रो आरोप लगाइरहेछ। अब जनता मानव बेचबिखन गरेको आरोप आर्जु देउबामाथि लगाइरहेछ, त्यस पछाडि अहिले आएर गृहमन्त्रीज्यूमाथि लगाइरहेछ, प्रधानमन्त्रीज्यूमाथि गिरिबन्धुको आरोप लगाइरहेछ, अन्य मन्त्रीहरूमाथि त्यस्तै आरोप छ। यो त अब त्यो नेताहरूमाथि लागेको आरोप त कहाँ छानबिन गर्न मिल्छ त? यो त गणतन्त्र हो नि।
हो तपाईँलाई यही त भन्छु नि म, यिनीहरूको प्रति प्रश्न चिन्ह गरेर यिनीहरूको गरेको क्रियाकलापलाई भण्डाफोर अभियान चलायो भने पत्रकारलाई यहाँनिर पक्राउपुरी जारी गर्छन्, अभियान लिएर हिँड्नेलाई चाहिँ पक्राउपुरी जारी गर्छन्, थुन्छन्, धरपकड गर्छन्। सत्ता र शक्तिको एउटा चाहिँ के त एउटा चाहिँ त्यो सत्ता र शक्ति र पदको ओहदाको चाहिँ एउटा चाहिँ खेलबाड हो कि होइन?
कुनै दिन रवि लामिछाने प्रधानमन्त्री बन्न सक्छन्?
यो त नेपालमा जो पनि स्वतन्त्र हुन्छ, जो पनि बन्न सक्छ,
प्रधानमन्त्री बन्न सक्छन् कि सक्दैन रवि लामिछाने?
किन नसक्ने? भोलि सम्मानित अदालतले सफाइ दियो भने सम्मानित न्यायालयले त हामी सम्मान गर्छौँ। न्यायालय मरेको छैन भने त उहाँलाई सहकारी ठग भने छैन, उहाँले सहकारीको रकम अपचलन गरेको जीवी राई नो भेटेरले रवि लामिछाने समाएको भन्छ।
त्यही त,
सम्मानित सुन, सम्मानित श्रीमानले त प्रश्न राख्नु भएको थियो सरकारी वकिललाई।
रवि लामिछानेले 5वटै अदालतबाट क्लिन चिट पाउन सक्छन्?
यो त न्यायालय मरेको छैन भने अनि उहाँले गलत काम गरेको छैन भने त पाउन सक्नुहुन्छ। न्यायालयमा गएको कुरा हामीले विवाद गर्दैनौँ।
त्यसो भए रवि लामिछाने प्रधानमन्त्री भइसके पछाडि कुन कुन फाइल खोलेर को कोलाई जेल हाल्नुपर्छ ल भन्नु?
रवि लामिछानेले त हिजो भन्नुभएको थियो नि, नेपालगञ्जमा म गृहमन्त्री हुँदा मैले नेपालगञ्जमा एउटा जेल उद्घाटन गरेको छु, त्यो जेलमा कि म पहिला जानुपर्छ होइन मेरो पछाडि भ्रष्टाचारीहरू जान्छन् भनेको छ नि त। भ्रष्टाचारीहरू जानु पऱ्यो नि, सुरु त गरे हो नि त अहिले सरकारले। सुरु गरेपछि अन्त्य हुन्छ, लडाइँ सुरु गरे लडाइँको अन्त्य हुन्छ है पत्रकारज्यू, त्यो चाहिँ ख्याल गर्नु होला।
रवि आफै जेल बसी बसी भ्रष्टाचारीहरूलाई सजाय दिलाउनको लागि सुरुवात गरिदिए, कस्तो महान होइन त?
मान उहाँले त आत्मसमर्पण गर्नुभयो नि, उहाँ भाग्नुभयो। अहिले सहकारी ठगी 86 अर्ब, रवि लामिछानेले 4-5 अर्ब अपचलन गरे होलान्।
कहाँ 4-5 अर्ब कुरा गर्नुहुन्छ? रविको भागमा त 40-50 करोड कति पर्छ?
ल मैले उदाहरण दिएँ, 4-5 अर्ब, 5 अर्ब खुवाए, अनि 81 अर्ब ठग्ने को हो त? यिनले अनुमति पाउँछन्? पाउँदैनन्।
81 अर्ब ठग्ने को हो?
81 अर्ब ठग्ने को? काङ्ग्रेस एमालेका अधिकांश नेताहरू हुन्, सञ्चालक यिनीहरू हुन्। माया राईहरू जस्तालाई 10 लाखमा धरोटीमा छोडेको छ नि, यिनीहरूलाई मुद्दा किनारा लागेको होइन नि। भोलि न्याय मरेको छैन भने यी एक एक गरेर सबै जानुपर्छ, सबै छानेर जनताले। अब त तपाईँ के गर्नुहुन्छ, के बुझ्नुहोस् भनेदेखि नेपाली जनताले कुन कुन सहकारीमा कहाँ कहाँ रकम कसले राखेको, त्यसको सञ्चालक को, तिनलाई ल्याएर कालो मुसो दल्नुहोस्।
खै प्रमाण भन्दा मुसाले खायो, खै मुसो भन्दा दुलाभित्र पस्यो, खै दुलो भन्दा गाईले खिच्यो, खै गाई भन्दा खोलाले बगायो, खै खोलो भन्दा चुर्लुप्पै सुक्यो भन्ने जस्तै भएको छ आजको नेपालको राजनीति।
हो, राजनीति यही हो, व्यवस्था ल्याउने एउटा भए लडेर ल्याए नेपाली जनताले, बलिदान दिए, रगतको खोलो बगाए, परिवर्तन आयो भने जनताले सुशासन भएन, जनताले त्यो रगतको अपहेलना भयो, त्यो क्रान्तिको अपहेलना भयो, अब
17,000 नेपाली जनता जो देशको लागि बलिदान दिएका थिए उनीहरूको अपहेलना भयो आज।
अपहेलना भयो, बलिदान भयो।
यी शासकहरूले
यहाँ त के भयो भनेदेखि मर्ने मरे शहीद भए, बाँच्ने के त नेता भए, लुकेर बसे दुला छुने नेता भए। अहिले हिजो सशस्त्र सङ्घर्ष हुँदाखेरि कुन दोलामा छिरेका ज्यान जोगाउन यिनीहरू अभियान चलाउँदाखेरि ती छिरेकाहरू अहिले हेर्नुहोस् त सरकारको नेतृत्व गरेर डन्डा हान्दैछन् जनतालाई, जनतालाई प्रहार गर्दैछन्, रगतको अपहेलना भयो। नेपाली नागरिकको वीर गोर्खाली हो, तपाईँहरूले ख्याल गर्नु होला, वीर गोर्खाली हो।
वीर नेपाली नागरिक शान्त,
वीर गोर्खालीले प्रतिकारमा उत्र्यो भने तपाईँहरूको खैरात छैन।
नेपाली जनता शान्त बस्छ, जब तात्छ त्यस पछाडि त्रिशूल लिएर निस्किन्छ। त्यसो भए
तपाईँ सेकेन्ड वर्ल्ड वारमा हेर्नुहोस्, बर्मामा लडेका नेपालीहरू एउटाले जापानिज 200 सेना सिद्ध्याएको, गजे गजे घलेहरू जस्ता भिक्टोरिया क्रस पाएका छन् नेपालीहरू।
एउटा मान्छेले। तर यी शासकहरूले नेपाली जनतालाई चाहिँ किन हेपिरहेछन्?
हो, यही हो, जनता जनता लडाएर, जनता जनता भिडाएर आफ्नो एउटा राजनीतिक दाउपेचले हो।
यो कुन शासन हो यो?
यो लोकतन्त्र भनेको जनताले प्रत्यक्ष निर्वाचन गरेर पठाउने कार्यकारिणी प्रमुख चाहियो भनेको छौँ पत्रकारज्यू हामीले।
तर आज लोकतन्त्र छ त।
यो त संवैधानिक संवैधानिक यो व्यवस्था छ नि, यो संवैधानिक यो चाहिँ एउटा चाहिँ के तपाईँको यो संसदीय व्यवस्था यो नै गलत छ क्या।
पूर्व सेनाज्यू, यो लोकतन्त्र कि ठोकतन्त्र?
यो त ठोकतन्त्र होइन, महाठोकतन्त्र भयो। हिजो बहादुर जङ्गबहादुरको पालामा त न्याय पाउँदैन जनताले। तपाईँले मलाई अन्याय गर्नुभयो होला, मैले तपाईँलाई मुद्दा हालेँ, अनि उसले त दुईजनै बोलाउँथ्यो नि, तपाईँले हाले सही हो कि गलत हो भने त्यो तत्कालीन उसले निर्णय गरेर सजाय गरिदिन्थ्यो नि। यहाँ त त्यो अवस्था पनि रहेन। न्याय नपाए गोर्खा जानु भन्थ्यो नि इतिहास, न्याय नपाए गोर्खा जानु भनेको थियो नि। यही देश होइन न्याय नपाए गोर्खा जानु भन्दा चाहिँ एउटा चाहिँ तपाईँको उखान लिएर हिँडेको देश यो। यो देश कहाँ पुग्यो अहिले, कुन हालतमा पुग्यो?
फ्रड, नेपाललाई आज अमेरिकाले फ्रड भनेको छ ल हेर्नुहोस्।
अमेरिकाले फ्रड बनायो भने भ्रष्टाचारीको देश भन्छ भारतले, गन्दैन मान्छे चाइनाले देशलाई गन्दैन। यिनीहरूलाई गतिविधि नगनेको, कहिले फुटेका छन् कहिले जुटेका छन्, आफ्नै आफ्नो दाउपेचले कहिले फुटाएका छन्, अनि चाइनाले यिनीहरूलाई सही मान्छ।
के यी शासकहरूले जनतालाई लुटे?
जनतालाई लुटे, जनतालाई लुटे, राज्यलाई लुटे।
किन लुटे? किन लुटे?
हे नलुट्या भए देश विकास समृद्ध बनाउनु भयो। अहिले आएको बजेटमा गणेशमानको नाउँ लिएर, एउटा पार्टीको चाहिँ नेताको नाम लिएर त्यहाँ एउटा चाहिँ के त 3 करोड कतिको पार्टी कार्यालय बन्दैछ त्यहाँ तरुण दलको। जनताले तिरेको करले देश विकासतिर लाने हो कि जनताको मुद्दा उठाउने हो कि अनि पार्टी कार्यालय बनाउने हो? त्यो मिनबहादुर गुरुङले तपाईँको के त त्यहाँ जग्गा दान गरे, बालवाला पदमा बसेर जग्गा दान लिने, अनि त्यो त एउटा पदमा ओहदामा बसेपछि केही स्वीकार्न हुँदैन, केही 2 रुपियाँ लिनु हुँदैन भनेर त्यो कानुनमा उल्लेख छ।
तर आज
यिनीहरूलाई कानुन नलाग्ने हुन्छ त पत्रकारज्यू। त्यही भएर जनताले हेरेर बसेको छ, तपाईँहरू सुध्रिनुहोस् भनेर पटक पटक नसुध्रेपछि अब जनताले आन्दोलनको आँधीबेरी ल्याएर बढार्नुपर्छ। होइन भने 84मा यी अहिले भ्रष्टाचार गर्ने जति नेताहरूलाई चाहिँ के त यिनीहरू जनताले बढाएर एक एक गरेर यिनीहरूलाई भ्रष्टाचारलाई जेल हाल्नुपर्छ, कानुन संशोधन गर्नुपर्छ, भ्रष्टाचारलाई झुन्डाउने कानुन ल्याउनुपर्छ, अनि सुशासन कायम गर्नुपर्छ, देश विकास हुन्छ बल्ल। नत्र भने हामी जति कराएर केही हुँदैन।
ए भ्रष्टाचारीलाई झुन्ड्याउने कानुन कसको दम छ ल्याउने?
भ्रष्टाचारीलाई त हेर्नुहोस् न, तपाईँ चाइना भन्ने हाम्रो उत्तर छिमेकी देश छ, त्यहाँ बैंक अफ चाइनाको चिफलाई भ्रष्टाचार केसमा मृत्युदण्ड सजाय दिएको किन उत्तर देशले, चाइनाले?
दम कसको छ ल्याउने?
त्यो सिक्नु पर्यो यिनीहरूले, त्यो सिक्नु पर्यो। भ्रष्टाचारीहरूलाई त हेर्नुहोस् अरब राष्ट्रहरूमा भ्रष्टाचारीहरूलाई झुन्ड्याएर मारेपछि 7 दिनसम्म सडकमा घिसार्छ, त्यस्तो सजाय दिन्छ, 7 पुस्तासम्म भ्रष्टाचारीलाई पिराउँछ। अनि यो देशमा त अझ भ्रष्टाचारी जोगाउनलाई 5 वर्षमा मुद्दा हेर्न नपाउने भनेर ल्याउँदै थिए, नेपाली जनताले प्रतिकार गरेर पछि हटेका छन्। त्यही भएर कानुन संशोधन गर्नु पर्यो। त्यो गरिमामय संसदलाई अनिर्णित बनाउनु, कानुन संशोधन गरेर त्यो भ्रष्टाचारलाई झुन्डाउने एउटा कानुन ल्याउनु पर्यो।
विदेशमा भ्रष्टाचारीलाई झुन्ड्याइन्छ, यहाँ भ्रष्टाचारीलाई पूजा गरिन्छ। त्यसो भए
यहाँ त भ्रष्टाचारीहरूलाई त बोकेर हिँड्छन् डोकामा, तपाईँ झोले भन्नुहुन्छ, म त झोलासँगै डोका पनि बोकेर देख्छु।
ए झोले होइन नि डोके हुन्।
झोले होइन नि डोकै हुन्, डोका पनि बोकेका छन् भ्रष्टाचारीहरूको। टन्नै भ्रष्टाचारी आफ्नै पार्टीमा छन् त, एउटालाई कारवाही गरेको छैन। अनि राजनीतिक पक्षले प्रतिपक्षीहरूलाई मात्रै सिद्ध्याउन, आफ्ना विरोधीहरूलाई मात्रै सिद्ध्याउन, एकपछि अर्को युवाको नेतृत्व गर्नेहरूलाई चाहिँ कहिले युवा कुटेछ, सोम शर्मा जस्तो युवा कुटेको अहिलेसम्म छानबिन भयो त?
युवा कुट्ने, भ्रष्टाचारीलाई पुज्ने, जनतालाई लुट्ने भयो। त्यसो भए आज अवस्था देशको।
हेर्नुहोस् न दिनादिन कति कस्ता कस्ता घटना आइरहेछन् बजारमा। शासकले सही तरिकाले गरे भए हेर्नुहोस्, प्रहरीले निमुखा जनतालाई कुटेछ, लात हानेछ, ट्राफिक प्रहरीले बुट हानेछ, काहीँ अर्को जनता कुटेछ, विरोध फरक मत राखेको बेला कुटेछ, बोल्न पाइँदैन यो देशमा, बोल्या बनाएर थुनेछ। यही हो लोकतन्त्र। यो लोकतन्त्र यत्रो बलिदान दिएर ल्याएको व्यवस्था, यो यस्तो बलिदान गरेर ल्याएको व्यवस्था हामीले ल्याएको। त्यही भएको हुनाले यो व्यवस्थामा तपाईँहरूले अहिले पदमा बसेर व्यवस्थालाई प्रहार गर्नुभएको होला। तपाईँहरूलाई इतिहासमा जनताले छोड्दैन है।
तर यी अहिलेकै शासकहरूका कारण यो व्यवस्था ढल्ने अवस्था भयो भने के हुन्छ?
होइन, यो त हामीले भनेका छौँ नि। अहिले यो जुन धमिलो पानीमा माछा मार्ने खेल्ने काम गरेको छ नि एक थरीले, फैलिसकेका व्यवस्थाहरू, संविधानले नचिनेका व्यवस्थाहरू, अहिले तिनीहरू जुरमुरा किन छन् त?
किन?
शासक बलियो भएको भए, देश बलियो भएको भए, जनता बलियो भएको भए, देशको समृद्ध भएको भए जनताले त्यो तपाईँको आक्रोशित रूपमा चाहिँ आएर चाहिँ फालिसकेको व्यवस्थालाई साथ सपोर्ट किन गरे? हिजो 62 63मा त्यो व्यवस्थालाई किन सपोर्ट गरेनन् त? जनता त तिरस्कृत छ, जनताले परिवर्तन चाहेको छ। त्यही भएको हुनाले यो संसदीय व्यवस्थालाई सुधार गर्दै कार्यकारिणी प्रमुख जानुपर्छ। प्रत्यक्ष 5 वर्ष चुनाव गरेर जिताएको प्रमुखलाई चाहिँ के त राष्ट्र प्रमुख बनाउने अनि विज्ञहरू यहाँ हेर्नुहोस् त, पिएचडी होल्डर डक्टरहरू काम नपाएर तपाईँहरू जस्तो मिडियामा आएर अन्तर्वार्ता दिएर भन्नुभएको छ। उसले पढेको डिग्रीको उसलाई देशले कति, उसको नेपाल आमाले कति खर्च गरेछ, नेपाल राज्यले उसलाई कति खर्च गरेर पढाएको छ, ऊ विज्ञ हो नि पिएचडी होल्डरहरू। यहाँ सामाजिक अभियन्ता चलाएर जुन राजनीतिमा लाग्नु परेको छ अहिले बाध्य भएर, तिनीहरूलाई ठाउँ दिनु पर्यो नि। स्वच्छ, योग्य, दक्ष, प्रबल व्यक्तिहरूलाई फाल्ने, आफू अनुकूलका ल्याएर भरौटेहरू ल्याउने, हरेक संयन्त्रमा चाहिँ के त राजनीतिकरण घुसिसकेको। त्यहाँमाथि यही सिको सिकेर हरेक अनुशासित सङ्गठनमा पनि योग्य दक्षलाई प्रबललाई फाल्ने, आफ्नो नजिकका भरोटे ल्याउने यो प्रवृत्ति हाबी भयो। यसलाई निरुत्साहित गर्नु पर्यो सब जनताले। यही हामीले जनतालाई आह्वान गर्छौँ।
भनेको अहिले जुन पछिल्लो समयका सरकारहरू छन् कुनै पनि गतिला छैनन्।
होइन, तपाईँ त एक हेर्नुहोस् न, हिजो प्रचण्ड सरकारको हुँदाखेरि रवि लामिछानेहरूले फाइल खोल्दाखेरि कुनै प्रतिक्रियावादीहरूले सल्भ लागेको थियो त? व्यवस्था विरोधीहरू काहीँ सल्भ लागेको थियो त? जब यो गठबन्धन बन्यो नि दुईवटा पार्टीको, हो त्यो धमिलो पानीमा माछा मार्ने अभियान सुरु भयो नि त्यहाँबाट।
तर यस्तै अवस्था यी शासकहरूले बनायो भने भोलि नेपालमा राष्ट्र पुनर्स्थापना हुन सक्छ?
होइन, यो त जनताले गर्ने निर्णय, हामीले राज संस्था हामी त्यो वकालत गर्दैनौँ। त्यो यो व्यवस्थाले त्यो व्यवस्था चिन्दैन।
प्रचण्डले भने जस्तो करोडौँ जनता सडकमा आयो भने त हामीले पनि के भन्छौँ र ल्याउँछन् जनताले भन्नुभएको छ।
जनताले बढाएर ल्यायो भने त कसैले कसले रोक्न सक्छ जनताको आँधीबेरलाई? हिजो बङ्गलादेशमा चाहिँ 5 लाखले चाहिँ त्यो 17 करोड जनसङ्ख्या भएको ठाउँमा 5 लाखले चाहिँ बढार्दैन त। त्यहाँबाट पाठ सिक्नु पर्दैन यिनीहरूले। यिनीहरूले त्यो पाठ सिक्दैनन् कि नेपाली जनतालाई भेडो बनाएर नेपाली जनता बिक्छन् भन्ने यिनीहरूलाई दाउ यिनीहरूको छ। यही चलखेल गराएर घुमाउरो पारेर राजनीतिक प्रतिशोधले प्रहार गर्न खोजिरहेछन्। जनता सजग हुनुपर्छ, जनता सजग हुनुपर्छ। गोर्खाली जाग्दैन, गोर्खाली जाग्यो भने कसैले थेग्न सक्दैन।
जनता किन सजग भएन?
जनतालाई त हामीले भन्छौँ नि, 30-35 वर्ष यिनीहरूले जनतालाई गुमरामा राखे, हामीले गरे आउँ भन्छौँ। काम गर्ने कालु मकै खाने भालु काम गर्छ एउटा, जस लिन्छ अर्को।
भनेको जनतालाई वशीकरण गरेर राखे यी शासकहरूले।
हो, जनतालाई मुक्तिको लागि, जनताको मुक्तिलाई लड्यौँ हामीले, जनतालाई चाहिँ के त परिवर्तन चाह्यौँ, देश समृद्ध बनाउँछौँ भनेर लागेको ल्याएको त हो त एजेन्डा। एजेन्डा ल्याउनेलाई प्रहार गर्न सुरु गरिसके, दाउपेच तरिकाले घुमाउरो तरिकाले गर्दैछन् अहिले।
ल के भन्नुहुन्छ, बालेन्द्र शाहलाई जेल हाल्नुहुन्छ हुँदैन?
होइन, बालेन्द्र शाहलाई किन जेल हाल्ने?
मुद्दा परिसक्यो, यी शासकहरूले मुद्दा हाल्न लगायो अरे भन्ने को कसलाई भन्ने चर्चा हुन्छ यहाँ।
होइन, भोलि त तपाईँ 2000 जनाले मुद्दा हाल्छन् यी शासकको विरुद्ध, यिनीहरूका विरुद्ध दरपिट गर्ने मुद्दा हुन्छ त्यहाँ। त्यही आफू अनुकूलको संवैधानिक निकायमा यो भागभन्डा, दलीय भागभन्डा लाग्नु बाट हट्नु पर्यो क्या। संवैधानिक निकायहरूलाई छ नि अख्तियार जस्तो प्रमुखलाई स्वच्छ राख्न दिनु पर्यो। या सम्मानित पदमा होस् कि उच्च स्तरको पदमा होस् कि निम्न स्तरको व्यक्ति होस्, कर्मचारी तन्त्र होस् कि जोसुकै होस्, यो कानुन ऐन छुट्टै बनाउने होइन भ्रष्टाचारीहरूलाई, सबैलाई समान हुनुपर्छ। कानुन संशोधन कुनै एउटा सङ्गठनको कानुन संशोधन गर्नु पर्यो भने त्यो भ्रष्टाचार केसमा संशोधन गरेर ल्याएर भ्रष्टाचारलाई 1 2 नै हाल्नै पर्छ। इतिहासमा हामी नि छोड्दैनौँ, हामी खबरदारी गर्छौँ।
ए भ्रष्टाचारीहरूलाई बाँकी छोड्नु हुँदैन, भ्रष्टाचारीलाई घिसार्ने।
बाँकी छोड्ने होइन भ्रष्टाचारीहरूलाई, 1 2 3 हाल्नै पर्छ, ल्याएर झाक्नै पर्छ, घिसार्नै पर्छ, उनको सम्पत्ति शुद्धिकरण गर्नै पर्छ, आँट हुनुपर्छ, दम्म लिएर हिँड्नु पर्यो, हामी जस्तो हुनु पर्यो नि।
त्यसो भए त्यो आँट छ, त्यो जनताहरूसँग आँट छ, कहाँबाट आउँछ आँट?
निडर डराउनु थुन्नी धरपकड गर्छ कसैले डराउने हो? अभियान एउटा संविधानले कसैलाई चाहिँ बोल्न नपाउने भनेर काहीँ कुन धारामा लेखिएको छ त?
अहिले त बोल्नै पाइँदैन।
ए तपाईँ यो गलत, यो त पञ्चायतकाल त राणा शासनभन्दा खतरा भयो नि त।
ए राणा शासन यो श्री 5 भन्दा श्री 6 भयो।
राणा शासनकालमा राजाको पालामा त राजाको विरुद्ध, राणाको विरुद्ध, सरकारको विरुद्ध बोल्यो भने मान्छे गायब बनाउँथ्यो नि। त्यही सिस्टमतिर जान खोजे, यो होइन।
अब मान्छे गायब बनाउन खोज्दैछन् यिनीहरूले।
गर्छन् नि सकेसम्म, प्रहार गर्न खोज्छन्।
तपाईँ पनि गायब हुनु होला, विचार पुर्याउनुहोस्।
हेर्नुहोस् त, होइन हामी किन, हामी त 50 कटिसक्यौँ, देशको मुद्दा लिएर हिँडेका छौँ, जनताको अभियान चलाएको छौँ, खबरदारी गर्दैछौँ, भ्रष्टाचारले कारवाही गरेर सुशासन कायम गरेर देश विकास गरौँ, जनताको मुद्दा लिएर हिँड्न पाइँदैन।
तपाईँ पूर्व सेना, यदि देशको मुद्दा भयो, देश जोगाउने मुद्दा भयो भने त्यो खेल आएको राइफल निकाल्न तयार हुनुहुन्छ?
होइन, यस्तो नेपाली मातृभूमिले राष्ट्रले माग्छ भने हामी चाहिँ बलिदान दिन तयार छौँ।
राष्ट्रले माग्छ भने बलिदान दिन तयार।
राष्ट्रले मातृभूमिले माग्छ भने हामी बलिदान दिन तयार छौँ।
के अहिले नेपाली सेना हाई अलर्टमा छ मुलुकको सवालमा?
संविधानले बाँधेको अनुशासित सङ्गठन हो, त्यो सङ्गठनलाई बिचल्न ल्याउने होइन। अनुशासित सङ्गठन हो, त्यो सङ्गठनभित्र गलत काम भएको छ भने, भ्रष्टाचार भएको छ भने त्यो सङ्गठन विभागले जिम्मा लिनुपर्छ। त्यो सङ्गठनले उ गर्ने होइन, त्यो सङ्गठनलाई बलियो बनाउनुपर्छ।
तर जनता सडकमा आएर लड्ने अवस्था बन्यो, जनता जनता भिड्ने अवस्था बन्यो, देशमा गृहयुद्धको खतरा भयो, कोही पार्टीको नाममा सडकमा आउने, कोही राष्ट्रवादको नाममा सडकमा आउने, काटाकाट र मारामारको स्थिति हुने अवस्था भयो भने के हुन्छ?
होइन, यो अवस्थामा त हामीले भनेको छौँ सेना त संविधानले बाँधेको छ। अहिले संविधानै नरहने, देश नै नरहने, अखण्डता नै गुम्ने, व्यवस्था नै धरापमा हुने अवस्था सिर्जना भयो भने राष्ट्रिय सेना भनेको देश जोगाउने हुन्छ नि।
तर त्यो खतरा त भयो।
त्यो होइन, अहिलेसम्म त तपाईँको केही बिग्रिया छैन अहिलेसम्म त।
ए बिग्रिया छैन, सबै राम्रो छ, देशमा राम्रो छ।
होइन होइन होइन, तपाईँको अहिले त भ्रष्टाचारको केस अनुसन्धान बिस्तारै सुरु भएको छ होइन।
युवा युवतीहरू डिप्रेसनमा छन्, मदिरा खाएका छन्, चुरोट खाएका छन्, आज बौलाउँदै हिँड्नु परेको अवस्था छ, विदेश जानु परेको अवस्था छ, देशमा रोजगारी छैन, पागल हुनु परेको अवस्था छ, रुनु कराउनु छटपटाउनु परेको अवस्था छ। तपाईँले सबै ठिक छ भन्नुभयो, तपाईँको चस्मा दोषी चस्मा हो।
होइन होइन, त्यो त यो त स्वाभाविक कुरो होइन, दोषी होइन। यो तपाईँले गलत कुरो नगर्नुहोस् न मलाई पत्रकारज्यू, तपाईँले के प्रश्न सोध्नुहुन्छ मलाई? हामीले त भनेका छौँ नि, रोजगार सिर्जना भएन, कल कारखाना खुलेन, देश समृद्धतिर गएन, युवाहरूलाई चाहिँ के त काम लागिएन, अनि नियम कानुन मात्रै लाद्ने, अनि तपाईँ के त खाना नदिने, काम गरेर मात्रै दौडेर गर्छ त। खाने व्यवस्था गरिदिनु पर्यो, सेवा सुविधा दिनु पर्यो, राज्यले जिम्मा लिनु पर्यो, सरकारले युवाहरूलाई रोजगारको व्यवस्था गर्नु पर्यो, अनि त्यसपछि दण्डित गर्ने हो नि गलत काम गर्यो भने।
तर भ्रष्टाचारी त जुनसुकै अवस्थामा जहिले पनि थिए, चाहे हिजो मल्लकाल होला, चाहे त्योभन्दा पहिलाको काल होला, चाहे लिच्छवी काल होला, त्यो हरेक कालखण्डमा भ्रष्टाचारी थियो होला, फरक फरक किसिमका भ्रष्टाचार हुन्थ्यो होला। तर अहिले त खुलम खुला हानिदिएकै हो, भ्रष्टाचार गरेकै हो, मैले ठोकेकै हो भन्दा पनि कारबाही नहुने कस्तो अवस्था आयो देशमा?
हो त, त्यही त, कोहीले 70 करोड हानिदिएकै हो भन्छन्, कोही मैले चाहिँ फलाना ठाउँमा यति हानिदिएकै हो भन्छन्। अब यस्तो छ के राजनीतिक प्रतिबद्धता भन्छन्, एक दुईजना माननीयहरूले गरिमामय सम्झँदा यो योगेश भट्टराईले भन्दै हुनुहुन्छ नि, के हुन्छ यहाँ छानबिन समिति, हामीहरूले चाहिँ एउटा राजनीतिक प्रतिबद्धता भन्नुभयो नि, त्यसको नतिजा उहाँले देख्नुभयो, आफ्नै गृह जिल्लामा टोयलेट नथुन्नु पर्ने जनताले के गरे? त्यही भएको हुनाले सर्वे सर्व जनता हो, जनतालाई नहेर्नुहोस्, जनतालाई प्रहार नगर्नुहोस्।
तर शासकहरू भन्छन् जनता भनेको त खै के हो के हो।
हो, उहाँहरूले आफ्नो धरातल बिर्सिनु भयो क्या। हिजो चुनावमा घोषणा पत्र लिएर हिँड्दाखेरि देश विकास गर्छौँ, जनताको घर घरमा ग्यास बाल्छौँ, बेनी कुस्मा पोखरा रेल, अब यता यता ग्यासमा घर घरमा पाइप भन्थे हिजो, आजभोलि त त्यो छैन। सरकार बनेपछि नेपाली जनताले के भयो त, अब भण्डाफोर सुरु भयो, जनताले चिने। अब रेलभन्दा पहिला जेलको ठुलो जेल बनाउनु पर्यो, भ्रष्टाचारले त्यहाँ हाल्नु पर्यो, अनि भ्रष्टाचारीहरूलाई जेल हाल्ने माहौल बनेपछि कारबाही भएपछि अनि अर्कोले भ्रष्टाचार गर्दैन, भ्रष्टाचारलाई कारबाही गरेर देखाउनु भने अर्कोले गर्दैन नि पत्रकारज्यू।
भारतबाट पानी जहाज, चाइनाबाट रेल, यताउति मिलाई मिलाई लुटी खाने खेल भनेर जनताले भन्न थाले।
हो हो हो, यो यसमा तपाईँ एउटा कुरो बुझ्नुहोस् है, सरकारले राज्यले सही तरिकाले चाहिँ भ्रष्टाचारलाई कारबाही गरे हो भने आफ्नै माताको गृह मन्त्रालय अन्तर्गत रहेका सहसचिवले के आँटले त्यत्रो चाहिँ दैनिक 50 लाख रुपियाँ चाहिँ नेपाली नागरिकलाई भिजिट भिसामा त्रिभुवन विमान अध्यागमन विभागबाट भिजिट भिसामा मान्छे बेच्दा रहेछन् त, पठाउँदा रहेछन्। यी नागरिक बेच्ने यी चाहिँ महा अपराधी होइनन्।
गृहमन्त्रीज्यूलाई त्यस्तो भन्न मिल्छ?
जोसुकै होस् नेपाली नागरिकलाई भिजिट भिसामा विदेश पठाउने भने जनता बेच्ने हो, त्यो स्पष्ट हो। जोसुकै होस् संलग्न, त्यो अनुसन्धानको दायरामा ल्याउला, कारबाही गर्ला, भोलि छानबिन समिति बन्नै पर्छ, बन्ला। हेर्नुहोस् लीला बल्लभ अधिकारी भन्ने हेर्नुहोस् त, उसलाई कस्तो उन्मुक्ति दियो यहाँ घुमाउरो तरिकाले। श्रमिक गर्न जाने श्रमिकहरूलाई चाहिँ जापान जाने ल्याएर चाहिँ कारबाही गर्यो, अनि त्यो अनुसन्धानको दायरा पैसा पनि डुब्यो, फसायो, उसलाई चाहिँ सरकारी वकिलले मुद्दै चलाउन नपर्ने रे। कहाँसम्म राजनीतिक हस्तक्षेप भएको छ त? कुन ठाउँसम्म राजनीतिक हस्तक्षेप भएको छ? न्यायालयका सिटमा नियुक्ति गर्दाखेरि फलानु पार्टीको भागमा रे, फलानु पार्टीको भागमा, त्यो होइन। न्यायालय भनेको स्वच्छ हुनुपर्छ, राज्यको संयन्त्र भनेको स्वच्छ हुनुपर्छ, निष्पक्ष छानबिन गर्ने माहौल सिर्जना गर्नुपर्छ, काम गर्न दिनुहोस्। हामीले यहाँ कसैलाई कसैको विरुद्ध बोल्दाखेरि मानहानि होला, त कसैलाई हामीले सम्मान गरेका छौँ,
तपाईँलाई जेल जान डर लाग्दैन?
सम्मान गरेका छौँ सबैलाई, सम्मानित संस्थालाई सम्मान गर्छौँ, सम्मानित न्यायालयलाई सम्मान गर्छौँ, सम्मानित सङ्गठनहरूलाई सम्मानित गर्छौँ।
जेल जान डर लाग्दैन?
तर त्यो सम्मान गर्नेमा न्युमा त्यहाँभित्र गएका विकृतिहरू छ नि, विसङ्गतिहरू, त्यो भ्रष्टाचारहरूको त्यो जालो छ नि, त्यो हामीले तोड्नु छ, नेपाली तोड्नु छ, नेपाली जनतासँग छर्लङ्ग पार्नु छ, त्यो अभियान हामी चलाउँछौँ।
नेपाली जनताले भ्रष्टाचारीको जालो तोड्छन् अब।
अब तपाईँलाई हामीले भनेको छौँ नि, अहिले सहकारी केसमा सहकारी पीडितले रकम पाउने कुरै छैन। अहिले एकजना व्यक्तिले हालेको छ, जीबी राई भेटेन भनेको छ। अब नेपाली जनतालाई हामीले के आह्वान गर्छौँ सहकारी पीडितलाई भनेपछि तपाईँहरूले आन्दोलन सान्दोलन गर्ने होइन। अब तपाईँहरूको आन्दोलन गरे तपाईँ आएर रत्नपारमा कति मरिसके, उपचार गर्न नपाएर त्यो सहकारीमा डुबे पैसा। तपाईँहरूले कुन कुन सहकारीमा पैसा राख्नुभएको, त्यो सञ्चालक को हो, त्यसलाई समातेर कालो मुसो दलेर त्यसको जग्गा जमिन जफत गर्नुहोस्। त्यो राज्यलाई त्यो जफत गर्ने माहौल तपाईँहरूले दबाब दिनुहोस्, अभियान चलाउनुहोस्। यहाँ त आफ्ना नेता कार्यकर्ता जोगाउने अनि अरूलाई फसाउने यो अभियान छ नि, जबसम्म यो अभियान छुट्दैन तबसम्म राजनीतिक प्रतिशोधै हुन्छ, एकपछि अर्कोलाई सिध्याउने माहौल हुन्छ। त्यो होइन, भ्रष्टाचारी मेरै पार्टीमा होस्, मेरै नेतृत्वले भ्रष्टाचार गर्छ भने म खबरदारी गर्छु, म अभियान चलाउँछु, त्यो डन्डा प्रहार गर्न नेपाली जनतालाई आह्वान गर्छु।
हस् त पूर्व सेनाज्यू, यहाँको सान्दर्भिक महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद दिँदै अहिलेको लागि बिदा हुन चाहन्छु। नमस्कार।
हस् त, नमस्कार हजुर।